You are watching BMHD Television.
ॐ नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणि विरिञ्चि नारायण शङ्करात्मने। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 26 गते आइतबार, तदनुसार सन् 2019 जुन 9 तारिक, ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि, मघा नक्षत्र, हर्षण योग, गरकरण, आनन्द आदि योगमा मुद्गर योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व र उत्तर दिशाको यात्रा अत्यन्त फलदायी हुनेछ। आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा नगर्नु नै बेस हुनेछ। आज रवि सप्तमी व्रत। सूर्यादि नवग्रहहरूको हिसाबले यहाँहरूको आजको दिन कस्तो हुनेछ त्यसको जानकारी गर्नको लागि अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अलिकति खर्च बढ्ने देखिन्छ। दाम्पत्यमा पनि केही खटपट नहोला भन्न सकिन्न। साथीभाइहरू भने नजिकै नै छन्। आफ्नो सन्तानहरूबाट केही सन्तुष्टि प्राप्त भएको महसुस तपाईँलाई हुनेछ। धार्मिक काज क्रियामा पनि सहभागी हुने देखिन्छ आजको दिन। तपाईँले विशेष गरी आज सूर्यलाई अर्घ्य दिनुहोस्, सूर्य नमस्कार गर्नुहोस्, दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज दर्शकवृन्द अत्यन्त राम्रो मानिन्छ। आय आर्जन पनि राम्ररी हुनेछ। टाढाबाट अत्यन्त प्रिय समाचारहरू श्रवण गर्न सकिनेछ। जग्गा जमिनको कारोबारले पनि अत्यन्त फाइदा हुने देखिन्छ। लेनदेनको कारोबारमा केही सचेत बन्नु पर्ला। मान सम्मानको योग पनि रहेको छ। दर्शकवृन्द, तपाईँले आज देवीको अनुष्ठान गर्नुभयो भने दिन शुभ तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अलिकति मानसिक दोधार बढेर जानेछ। मनमा अलिकति एक प्रकारको सन्ताप छाइरहनेछ। रोजगारको चिन्ताले पनि अलिकति सताउनेछ। दाम्पत्य भने अत्यन्त राम्रो बन्नेछ। सन्तान सुखको योग पनि राम्रो रहेको छ। अलिकति अचल सम्पत्तिमा केही विवाद पनि नपर्ला भन्न सकिन्न। साथसाथै तपाईँले गर्दै गरेको कामबाट पनि अलिकति केही अपजस बेहोर्नु पर्नेछ। तसर्थ तपाईँले आज विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल मानिन्छ। मनोरञ्जनमा मन रमाउने देखिन्छ। यात्रा भ्रमणको योग पनि आइपरेको छ। इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवसितको जमघटले मन अत्यन्त उत्साहित हुनेछ। मान सम्मानको योग पनि आइपरेको छ। तपाईँको लेखन यात्रा अत्यन्त बेजोड तरिकाले अगाडि बढिरहेको महसुस तपाईँलाई हुनेछ दर्शकवृन्द। तर तपाईँको आज सहोदर दाजुभाइ बीच पनि अलिकति केही खटपट पर्न सक्छ, त्यसमा अलिकति सचेतता अपनाउनुहोला। ओम नमः शिवाय यो मन्त्र 108 पटक जप गर्नुहोस्, दिन सोचे जस्तै बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। पञ्चम भावमा शुभ ग्रहहरूको प्रभाव परेको हुनाले विद्या बुद्धि विवेकको राम्रो प्रयोग हुने देखिन्छ। विद्यामा प्रगति देखिन्छ। पठन पाठनको क्षेत्रमा लागेकाहरूका लागि महत्त्वपूर्ण अवसरको रूपमा आजको दिनलाई लिन सकिन्छ। तर अलिकति केही रोगले भने सताउने देखिन्छ। आँट साहस पराक्रममा पनि अलिकति कमी नै देखिन्छ। प्रेम मामिलामा त्यति सफल हुन गाह्रो पर्नेछ। दर्शकवृन्द, यात्रा गर्दा पनि एकदम सजगता अपनाउनुहोला। आज कालो कलरलाई बार्नुहोस्। कालो कलरको साधन, कालो रङको कपडाहरूबाट अलिकति चाहिँ टाढै रहनुभयो भने आजको दिन तपाईँको शुभ भन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्त उत्तम मानिन्छ। आफ्नो राम्रो लगानीको योग भेटिनेछ। डुबेका पैसाहरू पनि अचानक उठ्नेछन्। आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा भेटिनेछन्। आफूले गर्दै गरेको कामबाट अत्यन्त उत्साह मिल्ने देखिन्छ। धार्मिक क्रियाकलापमा पनि अत्यन्त सक्रिय बनिने देखिन्छ। दर्शकवृन्द, तर तपाईँको आज अलिकति अपराह्न पछाडि पेटमा केही गडबडी नहोला भन्न सकिन्न। खानपानमा एकदम सचेतता अपनाउनुहोला। पराक्रममा भने यथेष्ट मात्रामा वृद्धि भएको मानिन्छ आजको दिन। तपाईँले विशेष गरी आज बगलामुखीको आराधना गर्नुका साथसाथै बटुक भैरवको स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। दाम्पत्यमा केही दरार नआउला भन्न सकिन्न। सन्तानबाट पनि केही असन्तुष्टि हुने देखिन्छ। स्वास्थ्य पनि अलिकति खराब नहोला भन्न सकिन्न। तर आफूले गर्दै गरेको कामबाट भने अलिकति आत्मसन्तुष्टि बढेको महसुस हुनेछ। पराक्रम पनि बढेर जानेछ। मुद्दा मामिलाको झमेलामा पनि तपाईँको आज जित हुने देखिन्छ। देवीको अनुष्ठान गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अनावश्यक झैझमेलामा पर्ने देखिन्छ। आफ्नो बोलीले गर्दाखेरि पनि अलिकति पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ बोलीमा अलिकति सजगता अपनाउनुहोला। सकेसम्म आज तपाईँ 9 बजेसम्म मौन व्रत नै बस्नु राम्रो भन्छ आजको दिन तपाईँको लागि। साथसाथै अरू पक्ष भने तपाईँको राम्रो रहेको छ। दाम्पत्यमा राम्रो देखिन्छ। सन्तान पक्ष पनि राम्रै रहेको छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज अलिकति होस पुर्याउनु पर्ने देखिन्छ। गणेशजीको आराधना गर्नुहोस्। सूर्यको आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। स्वास्थ्यमा केही गडबडी हुनेछ। लगानीहरू उठ्न सक्छन्। साथसाथै नयाँ सम्बन्ध पनि स्थापित हुने देखिन्छ। नयाँ इष्टमित्र कुल कुटुम्बहरूसितको सम्बन्धले मनमा अलिकति उत्साह बढाउने देखिन्छ। दर्शकवृन्द, नयाँ समाचार तपाईँको लागि एउटा चाहिँ उत्साहवर्धक समाचार पनि सुन्न सकिनेछ। सन्तानबाट अत्यन्त सन्तुष्टि रहेको छ, तर तपाईँको मन भने जतिसुकै सुख सन्तुष्टि भए तापनि अलिकति केही बेचैनको रूपमा रहेको देखिन्छ। दर्शकवृन्द, कुलदेवतालाई पूजा अर्चना गर्नुहोस्, दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेको लागि आजको दिन अत्यन्त सफल मानिन्छ। आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा बढेर जानेछन्। मान सम्मानको योग पनि राम्रो रहेको देखिन्छ। राजनीतिमा लागेका लागि पनि आज अत्यन्त महत्त्वपूर्ण दिनको रूपमा मानिन्छ, किनकि तपाईँले नसोचेको पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुने देखिन्छ। तपाईँका सहयोगीहरू अत्यन्त सहयोगका लागि लालायित भइरहेका छन्। रोजगारका क्षेत्रमा लागेका लागि भने अलिकति केही अलिकति असन्तुष्टि अथवा आफूले भनेको जस्तो नभएको हो कि भनेर अलिकति केही न केही मनमा चिन्ता पर्ने देखिन्छ। तसर्थ तपाईँले आज दुर्गा सप्तशती स्तोत्र पाठ गर्नुहोस्। सक्नुहुन्छ आफै गर्नुहोस्, सक्नुहुन्न अरूलाई गराउनुहोस्। दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। अध्ययन अध्यापन राम्रो रहेको छ। व्यापार व्यवसाय पनि राम्रो मानिन्छ आजको दिन। दर्शकवृन्द, तपाईँले नयाँ कारोबार पनि गर्ने देखिन्छ। आज तेल फलाम सम्बन्धी कारोबारले तपाईँलाई अत्यन्त फाइदा हुने देखिन्छ। पारिवारिक सुख समृद्धिको योग पनि आइपरेको छ। आज परिवारमा विशेष माङ्गलिक कर्म हुने देखिन्छ आज। साथसाथै तपाईँले पनि आज विशेष गरी कालिका सहस्त्रनाम स्तोत्र पाठ गर्नुभयो भने दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले तपाईले सोचेका कामहरू हुँदै जानेछन्। दाम्पत्य अत्यन्त सुमधुर रहनेछ। टाढाको यात्रा पनि अत्यन्त फलदायी हुने देखिन्छ। नयाँ रोजगारका अवसरहरू प्रशस्त मात्रामा प्राप्त हुनेछन् दर्शकवृन्द। साथसाथै तपाईको आज सन्तान सुखको योग पनि अत्यन्त राम्रो रहेको छ। तपाईले पनि आज विशेष गरी गणेशजीको आराधना गर्नुभयो भने दिन अत्यन्त सफल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, विभिन्न जानकारीहरू दिने क्रममा यहाँहरूलाई आज म वास्तु सम्बन्धी केही जानकारी दिन चाहन्छु। व्यावसायिक केन्द्र र वास्तु सिद्धान्त अथवा हामी कुनै व्यापार व्यवसाय गरिरहेका छौँ, कुनै चाहिँ अब भनौँ व्यावसायिक केन्द्र होस् अथवा सामान्य पसल नै किन नहोस्, त्यसको चाहिँ बारेमा म विशेष जानकारी दिन चाहन्छु। दर्शकवृन्द, स्थापत्य वेदको मूल सार नै वास्तु सिद्धान्त हो। पृथ्वी, जल, तेज, वायु र आकाशद्वारा निर्मित चराचर जगतको यही समन्वयमा वास्तु विज्ञानको विशेषता झल्कन्छ। दर्शकवृन्द, वास्तु भनेकै पृथ्वी, जल, तेज, वायु, आकाशलाई तत्तत् ठाउँमा राम्रोसँग मिलाउनु हो। स्थूल तथा सूक्ष्म प्राकृतिक प्रभावलाई प्राणी मात्रको अनुकूल उपयोगमा लिनु नै वास्तु सिद्धान्तको असली पहिचान हो। बस निवासी धातुबाट निर्मित वास्तु शब्दको अर्थ हो निवास, वास, स्थान, आवास आदि। बसति धर्मार्थ काम मोक्षार्थम यत्र इति वास्तु, अर्थात् जहाँ बस्ने मानव मात्रलाई धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थ सहजै प्राप्त हुन्छ, त्यही नै वास्तु हो, त्यो नै वास्तु हो। चार पुरुषार्थ मध्ये अर्थको लागि अहिलेको युगमा अत्यन्त उपयुक्त मानिन्छ व्यावसायिक केन्द्र वा पसललाई। सम्पूर्ण जगतको अधिष्ठाता देवता नै वास्तु पुरुष हो। दिशा ज्ञान र उसको प्रभाव क्षेत्रमाथिको विशद विवेचना नै वास्तु विज्ञान हो। त्यसैले वास्तुशास्त्रको महत्त्वलाई कुनै पनि क्षेत्रमा नकार्न सकिँदैन। दर्शकवृन्द, वास्तु सिद्धान्तलाई राम्ररी पालन गर्नाले नै निश्चित रूपमा दोकानदार वा कुनै व्यावसायिक प्रतिष्ठानका व्यक्तिले आफ्नो बिक्रीलाई बढाउन सक्दछन्, अधिकाधिक अर्थ आर्जन गर्न सक्दछन् र जीवनलाई सफल बनेको अनुभूति गर्न सक्दछन्। पूर्व, पश्चिम, उत्तर, दक्षिण गरी चार दिशा र ईशान, आग्नेय, नैऋत्य, वायव्य गरी चार कोण हुन्छन्। दर्शकवृन्द, पसलको मुख विभिन्न दिशामा हुन सक्छ। त्यसैले विभिन्न दिशाअनुसार वास्तु सिद्धान्तको पालना गर्नुपर्दछ। दर्शकवृन्द, आज म पूर्व फर्किएको पसल कस्तो हुनुपर्दछ, के गर्नाले पूर्व फर्किएको पसलबाट त्यो पसलको मालिकले आफ्नो चाहिँ अवस्था अत्यन्त उत्तम बनाउन सक्दछन्, सफलता प्राप्त गर्दछन् व्यापारमा भन्ने कुरो म जानकारी दिन चाहन्छु। पसलको मालिकले बस्ने सर्वोत्तम दिशा यदि पूर्वमुखी पसल छ भने आग्नेय कोण हो। आग्नेय कोण भनेको पूर्व र दक्षिणको बीच भाग हो। दर्शकवृन्द, बस्दा पसलमा बस्ने मुख्य मान्छेको चाहिँ मुख उत्तरतिर फर्किएको हुनुपर्दछ। अर्को नम्बरमा रहेको छ पसलको ढुकुटी पसल साहुको देब्रेतिर हुनुपर्दछ। दर्शकवृन्द, यदि पसलमा दुईवटा सटर छ भने ईशान कोण उत्तर पूर्वको सटर चाहिँ प्रयोग गर्नुपर्दछ र अर्को सटर भने बन्द गर्नुपर्दछ। तर त्यो सम्भव छैन भने बराबर दुईवटै सटरको प्रयोग हुनुपर्दछ। यदि एउटा सटरबाट मात्रै प्रयोग भएको छ, अर्को प्रयोग भएको छैन भने त्यो अनुकूल मानिँदैन। पसलको सिँढी पूर्वी ईशान अर्थात् उत्तर पूर्व कोणको चाहिँ पूर्वतर्फ भएको हुनुपर्दछ। ईशान कोणबाट अलिकति पूर्वतर्फ चाहिँ भएको हुनुपर्दछ। यस्तो भयो भने पूर्वमुखी पसलबाट चाहिँ जसले चाहिँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ पूर्व फर्केको पसलबाट, उहाँहरूले सोचे जस्तै व्यापार व्यवसाय गरेर एउटा चाहिँ वास्तु पुरुषको आशीर्वादको रूपमा प्रशस्त मात्रामा लक्ष्मीको कृपा प्राप्त गरेर सानन्दको जिन्दगी जिउन सक्नुहुनेछ। दर्शकवृन्द, वास्तु सम्बन्धी विभिन्न जानकारी म अरू एपिसोडहरूमा पनि दिँदै जानेछु। यहाँहरूलाई कुनै जानकारी छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजलाई बिदा हुने बेला भइसकेको छ। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
You are watching BM HD Television.